हजुर, एकदमै।
अब भनेर के
होइन, हो, उहाँहरूको लागि।
होइन, उहाँहरूको लागि विनर हो हामी। इन्डस्ट्रीमा हाम्रो दाइ भुवन दाइलाई thank you so much, thank you very very much भन्न चाहन्छु होइन, thank you so so much भन्न चाहन्छु। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, हामीलाई यसरी अपर्च्युनिटी दिनुभएको छ, एउटा मुभीमा चाहिँ एउटा गर्नुभएको छ होइन। त्यो यात्रालाई चाहिँ अब कसरी फ्युचरमा चाहिँ होइन, सेकेन्ड रनर अप भइसक्यौँ, ए first runner, sorry first runner भइसक्यौँ, त्यसै फर्स्ट रनर भइसक्यौँ।
First runner up
अब चाहिँ र हाम्रो बिजु पार्की सुबिजु टिमलाई चाहिँ many many congratulations and best wishes होइन, for future, for bright future होइन। किनभने अब इन्डस्ट्रीमा चाहिँ धेरै राम्रो गर्दैछ, उहाँलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले जित्न नसकेको भन्नै मिल्दैन यसमा होइन।
हो।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम हो सृजना र पछाडि ब्याकग्राउन्डमा यहाँले देखिसक्नु भएको छ डान्सिङ विथ the स्टारको ग्रान्ड फिनाले भइसकेको छ, फाइनल भइसक्यो, रिजल्ट पनि आउट भइसक्यो। यहाँहरूलाई थाहा पनि छ विनर को हुनुहुन्छ भनेर। विनरको इन्टरभ्यू पनि यहाँहरूले हेरिसक्नु भएको छ र यति बेला चाहिँ हामीसँग फर्स्ट रनर अप हुनुहुन्छ बुद्ध र केविका। यहाँहरूले नै मन पराउनु भएको छ, एकदमै रुचाउनु भएको छ र क्वेसन मार्क पनि लाग्न सक्छ किन उहाँ चाहिँ विनर हुनु भएन त भन्ने कुरा होइन। जतिले उहाँलाई माया गर्नुहुन्छ डेफिनेटली उहाँको लागि त विनर नै हो। उहाँहरूले विनर सोचिसक्नु भएको छ र यति बेला उहाँहरू बसिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ है त। केमा चाहिँ कमी कमजोरी,
विनर त एकजना हुन्छ नि त, त्यही भएर यो क्वेसन चाहिँ अलिकति विनर एकजना नै हुन्छ, त्यही भएर सुबिजुहरू भइदिनु भयो, त्यही भएर हामी फर्स्ट रनर अप भयौँ।
किन आफूमा कमी कमजोरी त्यस्तो के?
होइन, कमी कमजोरी त त्यो म भन्न चाहदिनँ, किनभने दर्शकहरूले हामीलाई यति धेरै माया दिनुभएको छ, यति मनमा राख्नुभएको छ, त्यो कमी कमजोरी भन्न मिल्दैन। म चाहिँ के भन्न चाहन्छु भने यो एउटा रियालिटी सोको रुल्स एन्ड रेगुलेसन हुन्छ कि, त्यसलाई हामीले रङ भनेर भन्न मिल्दैन, जितेन भनेर हामीले त्यो गर्न मिल्दैन नि त।
यस,
अफकोर्स यसको रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसबाटै चल्नुपर्छ र ठिकै छ, तर पनि हामीले जितेनौँ, तर पनि दर्शकको यति धेरै माया पाएको छौँ र मनमा बस्न सकेको छौँ, त्यही नै हाम्रो लागि जित हो।
तर लाइभमा चाहिँ कमेन्ट हेर्दाखेरि चाहिँ एकदमै हजुरहरूको नाम बढी आइरहेको थियो होइन, त्यही भएर पनि हामीले हामी बाहिर थियौँ त्यति बेला सोचिरहेको थियौँ कतै हजुरहरू हुनुहुन्छ कि भनेर होइन, तर त्यो चाहिँ सोचेभन्दा अलिक फरक भइदियो। बुद्ध चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त धेरै खुसी छु होइन, किनभने जुन स्थान मैले हासिल गरेको थिएँ नेपाल आइडलमा र जुन स्थान अहिले हासिल गर्दैछु होइन, त्यो कुरालाई चाहिँ म सम्झिँदाखेरि र अहिले मैले बुझ्दाखेरि चाहिँ धेरै फरक पाएँ होइन। जुन मैले नेपाल आइडलमा कमाउन नसकेको अडियन्सहरू यो डान्सिङ विथ the स्टार्सको एउटा प्लेटफर्मबाट मैले कमाउन पाएँ, त्यसमा म एकदमै खुसी छु फर्स्ट अफ अल त। र अनि अर्को कुरा चाहिँ टाइटल हजुरले के भन्नुभएको थियो, जित्नु नजित्नु भनेर?
कतिको खुसी हुनुहुन्छ?
खुसी त म भयङ्कर छु है, मैले भनिहालेँ अघि पनि होइन, किनभने मैले भनिसकेँ कि त्यो विभिन्न एउटा प्लेटफर्मबाट आइसकेपछि।
तर एउटा आशा हुँदो होला नि त होइन, यो ठाउँमा तपाईँहरू पनि त भिड्नु भएको छ नि त, आफू विनर हुँ भन्ने त कसको चाहना हुँदैन र होइन, मनमा त कता कता न कता त खड्किहाल्छ नि है।
हजुर हजुर हजुर। अनि यस्तो छ, हामी कम्पिटिसनमा आइसकेपछि विनर हुनु त अब सबै चाहन्छन् होइन, विनर हुन र एउटा स्थान हासिल गर्न त सबै चाहन्छन् होइन। त्यसमाथि हामी चाहिँ यहाँ विनर हुनु भनेर भन्दा पनि हामी यहाँ सिक्नु आएको हो फर्स्ट अफ अल चाहिँ होइन। यहाँ म जित्छु, यो डान्सिङ विथ the star जित्छु भने त्यो अहमताले आएको होइन। हामी चाहिँ यहाँ डान्सिङ विथ the स्टार्समा केही नयाँ कुरा सिक्छौँ कि होइन, केही नयाँ एक्सपेरिमेन्ट हुन्छ कि यहाँ होइन, एक्सपेरिमेन्ट गर्न आएको हो क्या हामी चाहिँ होइन। जुन एक्सपेरिमेन्ट चाहिँ अब दर्शक श्रोताहरूले मन पराइदिनु हुन्छ हुँदैन भने त्यसमा चाहिँ हाम्रो एकदमै कौतूहलता थियो क्या हो। त्यो कुरालाई चाहिँ हामीले यसरी बुझ्दाखेरि र सोच्दाखेरि अनि त्यसपछि जुन त्यो कुराहरूले चाहिँ हामीलाई जुन स्ट्राइक हुन्थ्यो नि दिमागमा, बुद्धिका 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 टिम भनेर जुन हामीले गरेको त्यो मेहनतलाई चाहिँ यति धेरै एप्रिसिएट गरिदिनु भएको छ त हाम्रो दर्शक श्रोताहरूले होइन। फर्स्ट अफ अल त उहाँलाई त एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले जित्न नसकेको भन्नै मिल्दैन यसमा होइन, किनभने जित्न नसकेको भए हामी यो ठाउँमा पनि आइसक्थेनौँ होला सायद होइन।
हो।
दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ होइन, यति धेरै यहाँहरूले चाहिँ यति लभहरूको बर्साइदिनु भएको छ, नाम लेखिदिनु भएको छ होइन। हो त्यो कुरालाई चाहिँ सम्झिँदाखेरि चाहिँ यसो सम्झिँदाखेरि चाहिँ होला हामी चाहिँ दर्शकहरूको मनमुटु मस्तिष्कमा बस्न सफल भयौँ होला। त्यही हो लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट हामी दुईजनाको लागि।
त उहाँहरूको लागि त यहाँहरू विनर नै हो नि होइन।
हजुर हजुर, एकदमै।
अब भनेर के
होइन, हो, उहाँहरूको लागि।
होइन, उहाँहरूको लागि विनर हो हामी।
भनेर पनि हामीले अहमता भन्न मिल्दैन क्या। किनभने होइन, अब भरे गएर चाहिँ त्यो भनिहाल्यो भने चाहिँ अलिकति उस पनि हुनसक्छ, किनभने उहाँ विनर भन्दा नि उहाँहरूको चाहिँ माया हो क्या, हामीलाई चाहिँ उहाँहरूको माया हो क्या होइन।
माया।
बुद्धले जित्दै हुन्थ्यो, केविका खत्रीले जित्दै हुन्थ्यो, अथवा बुद्धिका टिमले, हामी दुईजनाको बुद्धिका टिमले जित्दै हुन्थ्यो भन्ने जुन त्यो उहाँले गरिराख्नुहुन्छ नि हामीलाई त्यो सपोर्ट, त्यो हरेक कुरा माया हो क्या। हो, त्यो मायाले हामीलाई ग्रान्ड फाइनलसम्म पुर्याउन सफल भयो र हामीले चाहिँ अलिकति तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँ जस्तो नेपाल आइडलमा विनर भइरहँदाखेरि जस्तो हाँसो थियो नि, अनुहारमा चमक थियो नि, त्यस्तो चमक त देख्दिनँ आज म। केही त्यस्तो तनाव भएर हो?
हजुर, तनाव त छैन मसँग, तनाव छैन मसँग। आज म तनाव लिन पनि चाहदिनँ, किन भन्नुहोस् न, किनभने तनाव लिएर चाहिँ अब सो सकिसक्यो, किन तनाव लिनु होइन त। अब सो नहुनुभन्दा अगाडि ल अब विनरमा के हुने हो कि त्यो त्यति बेला पो तनाव लिनुपर्ने। अब त सो सकिसक्यो, हामी सेकेन्ड रनर भइसक्यौँ, त्यो first runner, sorry first runner भइसक्यौँ, त्यसै फर्स्ट रनर भइसक्यौँ।
First runner up.
अब चाहिँ तनाव चाहिँ केमा हुन्छ भन्दाखेरि इन्डस्ट्रीमा कसरी टिक्ने र इन्डस्ट्रीमा कसरी काम गर्ने, र हुन त हामी पहिल्यैदेखिबाट आफ्नो इन्डस्ट्रीमा काम गरिरहेको हुन्छौँ होला, काम गरिरहेछौँ, काम गरिरहेछौँ, काम गरिरहेछौँ, अझै पनि अब कसरी हुन्छ राम्रो गरौँ भन्नेतिर तनाव लिन्छौँ क्या हामी होइन। हो, त्यो कुराले हो कि मेरो हाँसोमा चाहिँ आज चाहिँ बेग्लै किसिमको हाँसो देख्नुहुन्छ होइन, किनभने नेपाल आइडलमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यतिखेर अननोन पर्सन थिएँ म,
हजुर हजुर, एकदमै, सायद त्यो भएर पनि हुनसक्छ।
एकदमै अननोनली मैले कसैले चिन्थेन होला, म कसरी हुन्थ्यो, म एकदमै अननोन बच्चा आएँ यो काठमाडौँको सहरमा एक्लै होइन, एक्लै जस्तो लाग्थ्यो क्या। त्यतिखेर चाहिँ मेरो अनुहारको चमकै अर्कै बेग्लै हुन्थ्यो क्या।
हजुर
जित्दाखेरिको त्यो क्षण र अहिले यो स्टेजमा आउँदाखेरि र जुन त्यो माया पाउँदाखेरि चाहिँ हो त्यो क्षणमा चाहिँ म कम्पेरिजन गर्न सक्दिनँ क्या। किनभने मैले भनिहालेँ, जुन मैले दर्शक श्रोता मैले नेपाल आइडलमा कमाएको थिएन नि, मैले यहाँ डान्सिङ विथ the स्टार्समा त्यो दर्शक श्रोता कमाउन पाउँदाखेरि म आज एकदमै भाग्यमानी भएको छु क्या। हो, त्यो कुराले चाहिँ मलाई एकदमै मेरो आज अनुहारको चमकै अर्कै बनाइरहेको छ क्या।
केविकाजी के भन्नुहुन्छ यसमा? तपाईँ चाहिँ अब हुन्छ नि एउटा अब बुद्धले जिते हुन्थ्यो भन्ने त पक्कै थियो होला होइन, हामीले जितेको भए हुन्थ्यो भन्ने पक्कै थियो होला, के भन्नुहुन्छ यसमा?
हजुर, अब त्यही मैले भनिसकेँ होइन, अब रियालिटी सो हो, मैले पनि योभन्दा अगाडि रियालिटी सो गरेको छु नि त, अनि त्यही भएर जित्ने नजित्ने हाम्रो हातमा हुँदैन कि। अब दर्शकको माया पाइरहेको छौँ हामीले, जसरी पाइरहेको छौँ अरूहरूले पनि त्यसरी नै पनि पाइराख्नु पनि भएको छ होइन, तलमाथि हुनसक्छ। र जितिदिनु भएको भए, हामीले जितेको भए, टिम बुद्धिकाले जितेको भए त अब एकदमै राम्रै हुन्थ्यो होइन, र नजितेर पनि नराम्रो भन्ने त्यस्तो होइन, किनभने त्यही मैले भनिसकेँ दर्शकको माया त हामीसँग छ नै जस्तो लाग्छ अझै पनि।
जुन साथीहरूले
त्यो रहिरहन्छ केविका, निरन्तर।
हजुर हजुर, छ र रहिरहन्छ भन्ने पनि आशा छ।
रहिरहोस् पनि होइन,
हजुर
Thank you so much.
जुन साथीहरूले अब अवार्ड उचाल्नु भएको छ होइन, उहाँहरूसँग पनि यहाँहरू नजिक नै हुनुहुन्छ एकदमै है, देखिरहेको पनि कुरा हो, र उहाँलाई चाहिँ यति बेला बधाई दिनुपर्दा कसरी दिनुहुन्छ यहाँहरू दुवैजना?
हजुर हजुर, एकदमै धेरै म्यानी म्यानी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ र अगाडि पनि एकदमै राम्रो गर्दै जानु होला, त्यस्तै डेरिङ डेरिङ गर्दै जानु होला भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने सुमी र हाम्रो बिजु पार्की, सुबिजु टिमलाई चाहिँ many many congratulations and best wishes होइन, for future, for bright future होइन। किनभने अब इन्डस्ट्रीमा चाहिँ धेरै राम्रो गर्दै जानुहोस् र अगाडि बढ्दै जानुहोस् यसरी भन्न चाहन्छु।
हजुर
र विनर हुनुभएकोमा चाहिँ thank you, A sorry कङ्ग्रेचुलेसन भन्न चाहन्छु, सरी thank you भन्दा भन्दै भन्दा भन्दै, किनभने thank you दिनु धन्यवाद भन्नुपर्ने मान्छे धेरै छन् क्या,
बधाई।
हजुर,
त्यही भएर मेरो मुखमै धन्यवाद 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 thank you thank you thank you भन्नु मात्र आइरहेको छ क्या।
भुवन दाईको पनि हामीले त्यहाँ सुनिरहेका थियौँ होइन, तर हामीलाई चाहिँ थाहा छ तपाईँकै मुखबाट जाओस् उहाँले चाहिँ के भन्नुभएको थियो र त्यो सुन्दा कतिको खुसी लागिरहेको थियो यहाँहरूलाई?
खुसी भन्दा पनि सायद हाम्रो लागि त्यो एउटा त्यही पनि जित हो जस्तो लाग्छ क्या।
हजुर एकदमै हो नि,
हजुर, त्यो अब जुन हामीले अब उहाँ त अलरेडी स्टार हुनुहुन्छ, अब मेरो कुरा गर्दाखेरि चाहिँ जुन मैले अब स्ट्रगल पिरियड हो नि त, अब त्यो गरिराख्दाखेरि म यहाँसम्म आइपुगेँ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
एकदम एक्ज्याक्टली।
अब त्यहाँबाट पनि मैले अब यहाँबाट निस्केर पनि मैले धेरै स्ट्रगल गर्नुपर्छ कि भन्ने मेरो थिङ्किङ थियो होइन, तर स्ट्रगल त मेरो भइ नै रहन्छ, धेरै नै भइरहन्छ। तर फर्स्टमा मैले अब भुवन केसी सरसँग अब जो अब मलाई एज अ कोरियोग्राफर मुभीमा काम दिनु, हजुर हजुर, त्यो दिनुभएको छ र त्यसको लागि चाहिँ हुन्छ नि म अब प्रिपेयर चाहिँ हुनैपर्छ होइन, त्यसको लागि धेरै नै प्रिपेयर्ड हुनुपर्छ र म हुन्छु पनि भन्ने अलिकति मनदेखि अलिकति आफू नै स्ट्रङ भइरहेको छु होइन, किनभने सानो कुरा होइन त्यो होइन, मेरो लागि धेरै ठुलो कुरा हो।
अनमोललाई नचाउने अवसर होइन। हजुर
र अब त्यो पछि स्ट्रगल त छँदैछ, अब सायद गरि नै रहनुपर्छ है त, सधैँ त्यस्तै हो।
एकदमै।
बुद्धजी के भन्न चाहनुहुन्छ यसमा?
यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्ट्रगल भने जस्तै हाम्रो हामी मान्छेको जीवन भनेको नै स्ट्रगल हो क्या होइन। किनभने हामीलाई हिँड्नुलाई पनि स्ट्रगल गर्नुपर्छ, हामीलाई खानुलाई पनि स्ट्रगल गर्नुपर्छ, हामीलाई हरेक कुरामा स्ट्रगल गर्नुपर्छ होइन। आफ्नो काम कुरा भनेको चाहिँ अब होला, अब कतिपय चाहिँ अब आफ्नो ठाउँमा अब राम्रो हुनुहुन्छ, किनभने हामी सामान्य मान्छे चाहिँ होइन, हरेक कुरामा चाहिँ हामीले हरेक कुरामा चाहिँ धेरै कुरा सोच्नुपर्ने हुन्छ कि हरेक कुराहरूमा पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ क्या होइन। कसरी सोच्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब भोलि के गर्ने त होइन, आज गऱ्यो भोलि के गर्ने, र आज राम्रो गरे पो भोलि हुन्छ त नि होइन। हो त्यो कुराहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन कुराहरू अहिलेसम्म गर्दै आएको छौँ र जुन कुराहरूले चाहिँ हामीलाई चाहिँ यहाँसम्म पुर्याएको छ, जुन त्यो मेहनत होइन, जुन त्यो हरेक त्यो वातावरणमा जुन त्यो उस हुन्छ नि, त्यो के भन्छ अरे एउटा ध्वनि प्रवाह हुन्छ नि त, एउटा जस्तो के भन्छ इन्भाइरोमेन्टै एकदमै कस्तो क्रिएट भइदिन्छ भन्दाखेरि चाहिँ कतिपय चाहिँ एकदमै सङ्गीतमय भइदिन्छ क्या, अनिदेखि लिएर डान्सिङमय भइदिन्छ क्या होइन। अनि त्यो स्टेजमा र हरेक कुराहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। र स्ट्रगल त लाइफको सबैभन्दा ठुलो च्यालेन्जै हो भने नि मैले होइन, हरेक कुरामा स्ट्रगल छ, चाहे त खेल्नुमा होस्, चाहे त गाउनुमा होस्, चाहे त नाच्नमा होस्। हो।
अब डान्सिङ विथ the star होइन, जसमा चाहिँ विभिन्न फिल्डबाट चाहिँ आउनु भएको छ होइन। अब हुन्छ नि कोही सबैलाई नाच्न आउँछ भन्ने छैन, नाच्न अलिअलि आउने नआउने सबै हुनुहुन्थ्यो होइन। कतिको हुन्छ नि रमाइलो कतिको भयो त त्यो माहौलमा, त्यो बिचमा नाच्दै गाउँदै गर्दाखेरि हुन्छ नि रमाइलो,
रमाइलो त धेरै रमाइलो भयो है। जस्तो अब हामीले यहाँ हरेक कुराहरू भन्यो नि,
एकदमै धेरै रमाइलो यहाँहरूले कोसँग गर्नुभयो? नजिक बढी नजिक कोसँग हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म बढी नजिक चाहिँ हुन त हाम्रो यो हामी टप 12 फ्यामिली नै हामी धेरै नजिक छौँ होइन।
नजिक हो, तर पनि एउटा बेस्ट भन्ने हुन्छ नि मिल्ने।
दाईहरू चाहिँ अब अलिकति उहाँहरूको आफ्नो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति बिजी व्यस्त नै हुनुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ हामी फ्री भएको बेलामा चाहिँ हाम्रो टोली भनौँ न, केशवजी, सृष्टिजी, उमेशजी, अनिदेखि लिएर अनि हाम्रो दिपा दमन्ता नानु होइन, अनिदेखि लिएर हाम्रो पूजा ठाकुर होइन, प्रमोद दाई होइन, प्रमोदजीदेखि लिएर अन्य कुराहरू होइन, हाम्रो दाई प्रशान्त दाई, अनि देखि लिएर श्वेतनाजी, अब यस्तो क्लोज छौँ हामी होइन।
केशव दाई, सृष्टिजी, उमेशजी, प्रमोद दाई, प्रशान्त सर, श्वेतना दी।
किनभने अब त्यो पिरियडमा चाहिँ होइन धेरै कुराहरू भएको थियो र रमाइलो पनि भयो, कतैतिर अब प्रेसर पनि थियो, कतिपय चाहिँ अब सक्ने हो कि नसक्ने हो, कतिपय चाहिँ अब त्यो बिचमा चाहिँ त्यो माहौलको बिचमा चाहिँ कतिपय हात पनि जाला जस्तो भइरहेको थियो होइन। मेरो हातै झन्डै गएको थियो, उचाल्न नमिल्ने भएको, बडी स्वेलिङ हुने हो। त्यो कुराहरूले चाहिँ हरेक कुराहरू सिकायो क्या होइन। किनभने हामीले चाहिँ जतिपय हामीले चाहिँ जब कुनै कुराहरू गर्न खोज्दैनौँ त्यो कहिले पनि सक्सेसफुल हुँदैन क्या होइन। जुन कुनै कुराहरू हामी गर्नै खोज्दैनौँ भने त्यो कहिले पनि सक्सेसफुल हुँदैन कि। जब हामी त्यो कुनै कुराहरूलाई चाहिँ गर्न नखोजे पनि हामीले हाम्रो एफर्ट लाएर हुन्छ कि कसरी लाएर हुन्छ कि होइन, दिमागमा राखेर चाहिँ हामीले त्यो काम गर्न खोजेन, त्यो सक्सेसफुल हुन्छ हुन्छ क्या।
फ्युचर प्लान के छ त यहाँहरूको अब?
Let's see, अब अहिलेसम्म त प्लान गरेर आएन, अब अगाडि पनि जसरी जान्छ त्यसरी नै जानु दिने हो मेरो चाहिँ।
यहाँको चाहिँ
मेरो चाहिँ फ्युचर प्लान के छ भन्दाखेरि चाहिँ अब इन्डस्ट्रीमा हाम्रो दाई भुवन दाईलाई thank you so much, thank you very very much भन्न चाहन्छु होइन। Thank you so so much भन्न चाहन्छु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हामीलाई यसरी अपर्च्युनिटी दिनुभएको छ, एउटा मुभीमा चाहिँ एउटा गर्नुभएको छ होइन। त्यो यात्रालाई चाहिँ अब कसरी फ्युचरमा चाहिँ होइन, साङ्गीतिक फिल्डमै हो मान्छे म त है, साङ्गीतिक फिल्डको मान्छे परेँ है, त्यही भएर पनि अलिकति त्यो एउटा माया हुँदो रहेछ। आफ्नो गीतहरू अनुसार बढाउँदै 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 जान्छु। पार्श्व गायनमा पनि अलिकति दाईहरूले सपोर्ट गर्नुभएको छ होइन, त्यसरी नै गर्दै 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 जान्छु।
जस्तो अब एउटा तपाईँलाई ट्याग लाग्ने गर्छ होइन, नेपाल आइडलबाट तपाईँले जितेर गइसके पछि फर्स्ट रनर अप सेकेन्ड रनर अपले चाहिँ एकदमै राम्रो गीतहरू गाउनुभयो, तर तपाईँ चाहिँ अलि आउनु भएन, एक्टिभ हुनु भएन भन्ने कुराहरू पनि तपाईँलाई चाहिँ यो ट्याग लागिरहेछ कि है, के भन्नुहुन्छ यसमा?
म यस विषयमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यतिखेर गीत नआएको होइन पार्श्व गायनको लागि होइन। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि म चाहिँ सिक्ने थिएँ कि एउटा सिकारु व्यक्ति थिएँ कि म होइन। अब एकैचोटि गाउनुभन्दा नि होइन सिकेर गएको मजा हो क्या होइन त। एकैचोटि हात हालेको भन्दा केही कुरालाई त्यो हात हाल्नु अगाडि चाहिँ त्यो कुरालाई त्यो के कुरामा हात हाल्दा चाहिँ त्यो कुरालाई त जान्नु पऱ्यो नि त फर्स्टमा होइन। जानिसकेपछि ए यसरी रहेछ है, भनिसकेपछि हामीले जुन कुरा चाहिँ हामीले त्यो गरिरहेको हुन्छौँ नि होइन, दिमाग लाएर ल यस्तो यस्तो रहेछ यस्तो रहेछ भने त्यो कुरा सक्सेसफुल हुन्छ क्या। हो त्यो कुरा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो सेकेन्ड थर्डले चाहिँ होइन, हाम्रो प्रताप निशान भनेको चाहिँ मेरो त उहाँ त बेबीहरू नै हो होइन, जिग्रीहरू नै हो। अनि उहाँले चाहिँ गीत गायो, मैले चाहिँ गीत गाएन, किन भन्दाखेरि चाहिँ म चाहिँ अलिकति सोच्ने मान्छे है, फेरि अलिकति सोचेर म चाहिँ हजुर मैले धेरै ठाउँमा भनेको छु होइन, म सोचेर अनि त्यसपछि अनि त्यसलाई कसरी गर्ने त्यसलाई कसरी गर्ने भनेर सोचेर त्यसपछि बल्ल निकाल्ने मान्छे हो।
यो कहीँ भन्नु पनि भएको छ हजुरले है इन्टरभ्यूमा।
सायद त्यसैले चाहिँ मेरो गीतहरू धेरै पनि छैन र जुन छ त्यो दर्शकहरूले धेरै मन पराइदिनु भएको छ।
Thank you so much यो समयको लागि र यहाँहरू दुवैजनालाई congratulation फेरि पनि होइन।
Thank you very very much.
यसरी नै राम्रो कामहरू गर्दै जानुहोला र सदैव ओठमा हाँसो रहिराखोस्। हाम्रो तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you, thank you.
Thank you so much. जाडो भएको छैन यहाँलाई?
Thank you so much.
होइन, अब बल्ल हुँदैछ।
Okay, thank you so much.
हस्, thank you.
Thank you. हस्।